नमस्कार सम्पूर्ण महानुभावहरूलाई।
नमस्कार नमस्कार।
अब हामी आजको यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
यता आउनु न, अँ
आज चाहिँ हामीले विशेष गरिकन यहाँलाई थाहा छ, आक्स नेपालले मण्डनदेउपुर नगरपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 मा काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको छ र त्यो कार्यक्रममा चाहिँ हामी विशेष गरी तीनवटा क्षेत्रमा हामी काम गर्छौँ।
सर यतै बसौँ, आउनुहोस्।
एउटा चाहिँ त्यहाँ ग्रामीण विकास समिति गठन गरेका छौँ, त्यसमा चाहिँ सिधा सहयोग कार्यक्रम, यो ट्रायङ्गुलर डेनमार्कबाट सञ्चालन भएको परियोजना हो र सिधा सहयोग कार्यक्रम भन्ने बित्तिकै ट्रायङ्गुलर डेनमार्कले चाहिँ जति पैसा पठाउँछ त्यो समितिको खातामा जान्छ र उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जनको लागि विभिन्न किसिमका क्रियाकलापहरू गर्नुहुन्छ। अर्को भनेको सुशासनको क्षेत्रमा पनि हामी काम गर्छौँ। भनेपछि तेस्रोमा चाहिँ हामीले विशेष गरी यो प्राङ्गारिक तरकारी खेती प्रवर्धन गर्नको लागि चाहिँ किसान समूहहरू बनाएका छौँ र कृषक समूहलाई अब प्राङ्गारिक तरकारी उत्पादन गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै सन्दर्भमा आज चाहिँ विशेष गरिकन आक्स नेपाल, मण्डनदेउपुर नगरपालिका, चाँगुनारायण नगरपालिकाको सहयोग सहकार्य र सम्पूर्ण यहाँ नगरकोटवासी होटल व्यवसायीहरूको समन्वयमा नगरकोटमा चाहिँ गत 80 साल के अरे 81 साल 80 साल साउन 19 गतेदेखि चाहिँ यो प्राङ्गारिक उन्मुख तरकारीहरूको चाहिँ हाट बजार सञ्चालन भइरहेको छ। र अब त्यसलाई आजको हाम्रो विशेष छलफल चाहिँ केमा केन्द्रित हुन्छ भन्दाखेरि विशेष गरी चाहिँ त्यो हाट बजारलाई कसरी अझ प्रभावकारी बनाउने, किसानहरूको उत्पादनलाई कसरी बढाउने, यो बिचमा केही हामीले केही समय चाहिँ उत्पादन पनि कम देखाएका छौँ र यसमा चाहिँ विशेष गरी होटल व्यवसायीहरूले नै सपोर्ट गरेको खण्डमा यो कार्यक्रम दिगो रूपमा चल्छ। परियोजना सधैँ रहँदैन। अब हाम्रो परियोजना भनेको चाहिँ यही सेप्टेम्बरसम्म मात्र छ, असोजसम्म छ, त्यसपछि यो परियोजना समाप्त हुँदैछ र त्यसपछि पनि अहिले त हामीले सपोर्ट गरेका छौँ र त्यसपछि पनि यो प्रोग्रामलाई निरन्तर दिनको लागि किसानहरूलाई चाहिँ उहाँहरूको उत्पादनलाई अझै प्रभावकारी बनाएर अगाडि बढाउनको लागि के कस्तो गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न आज हामीले होटल व्यवसाय विशेष गरी चाहिँ खास गरिकन धेरै कृषकलाई पनि बोलाएका छैनौँ। दोस्रो चरणमा हामी कृषक होटल व्यवसायलाई पनि राख्छौँ। आज चाहिँ होटल व्यवसायहरूलाई नै लक्षित गरेर हामीले यो कार्यक्रम राखेका हौँ र यहाँहरूको सुझाव सङ्कलन गर्नको लागि यो कार्यक्रम आयोजना गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। सुझाव सङ्कलन कार्यक्रमको चाहिँ सभाध्यक्ष गरिदिनु हुन आपसी सहयोग केन्द्र काभ्रे शाखाका शाखा प्रबन्धक बद्री प्रसाद माकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको लागि प्रमुख आतिथ्यको आसन ग्रहण गर्नको लागि मण्डनदेउपुर नगरपालिकाको नगर प्रमुख टोकबहादुर वाइवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्नको लागि मण्डनदेउपुर नगरपालिकाको प्रवक्ता तथा वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री पुरुषोत्तम बजगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि अगाडि पल्टनु, अगाडि पल्टनु, अगाडि खाली भयो।
श्री मैत सिंह तामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू धनबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सैनिक वार कलेजबाट पाल्नुभएका हाम्रा आदरणीय सरहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। टोल सुधार समिति अध्यक्ष कृष्णबहादुर वाइवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण होटल व्यवसायी जो जो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको छ, नगरकोटमा सञ्चालित सम्पूर्ण होटल व्यवसायीज्यूहरूलाई पनि आफ्नो स्थानमा चाहिँ म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ राष्ट्रिय कृषक समूह महासङ्घ को प्रदेश अध्यक्ष बागमती प्रदेश अध्यक्षज्यूको पनि उपस्थित भएको छ, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा पत्रकार साथीहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पत्रकार मित्रहरूको पनि उपस्थित भएको छ, उहाँहरूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने यो खास गरिकन हामीले चाहिँ कृषकले भनौँ आक्स नेपाल, मण्डनदेउपुर नगरपालिका, चाँगुनारायण नगरपालिका र यहाँको स्थानीय होटल व्यवसायीहरू र स्थानीय मानवहरूको सहयोगमा साप्ताहिक हाट बजार सञ्चालन भएको छ। यो निरन्तर गत 19 साउनदेखि चाहिँ निरन्तर रूपमा चलेको छ र अब यसलाई अझै प्रभावकारी बनाउन किसानले के गर्नु पर्ला त्यसको म्यासेज हामी किसान समक्ष पुर्याउँछौँ र यसलाई निरन्तर दिनको लागि चाहिँ अब हाम्रो होटल व्यवसायहरूको भूमिका के हुन्छ भनेर विशेष गरेर यहाँको सुझाव सङ्कलन गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो अलिक छोटो, धेरै लामो पनि चल्दैन। त्यस पश्चात हामी लन्च खाएर बिदा हुन्छौँ र म एकचोटि उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनको लागि आपसी सहयोग केन्द्रको प्रशासन तथा लेखा सहायक सुनिता तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रहलाद सर। आजको यस होटल व्यवसायी जनप्रतिनिधि र स्थानीय सरकारवाला निकायद्वारा हाट बजारको अनुगमन तथा अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्ष बद्रीप्रसाद माकाजु, प्रमुख अतिथि टोकबहादुर वाइबज्यू, वडा नम्बर 3 र 4 का क्रमशः अध्यक्ष पुरुषोत्तम बजगाईज्यू, मैतेसिंह तामाङज्यू, चाङ्गुनारायण नगरपालिकाका वडाध्यक्ष धनबहादुर लामाज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका होटल व्यवसायीहरू, साथै सैनिक वार कलेजबाट पाल्नुभएका अतिथिज्यू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्णमा आपसी सहयोग केन्द्र नेपाल काभ्रे शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा तपाईहरूले महत्त्वपूर्ण समय प्रदान गरी उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञताका साथै सम्पूर्ण उपस्थित महानुभावहरूले यस कार्यक्रमलाई सरल, सभ्य र भव्य बनाइदिनु हुनेछ भन्नेमा आक्स नेपाल विश्वस्त रहनेछ। साथै यस कार्यक्रममा तपाईहरूबाट उपलब्ध भएका सल्लाह, सुझाव तथा रायहरू यस संस्थामा रहेर काम गर्ने कर्मचारीहरूलाई उत्प्रेरणाका चाहिँ स्रोतहरू बन्नेछन् भन्ने आशा व्यक्त गर्दछु र पुनः एकपटक सम्पूर्ण अतिथि तथा आमन्त्रित सहभागीहरूलाई हृदयदेखि नै कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद सहित स्वागत गर्दै मेरो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
सेप्टेम्बर भने झन्डै झन् असोजपछि हाम्रो परियोजनाको यो चरण समाप्ति हुँदैछ। अब त्यसपछि एक्सटेन्सन हुने नहुने भन्ने चाहिँ पछि दाती निकायमा पनि भर पर्छ होइन। र त्यसपछि पनि अब यो एउटा नगरकोटमा नयाँ अध्याय चाहिँ सुरु भएको छ। तरकारीको हाट बजार हेर्दाखेरि एउटा हाम्रो सानो लाग्छ, तर यसको महत्त्वपूर्ण धेरै छ होइन। अहिले पनि हामी चोकमा जाँदै शुक्रबार सबैलाई आनन्द हुन्छ, एउटा ग्यादरिङ छ, मान्छेहरूको उपस्थिति छ। त्यहाँ चाहिँ मान्छेहरू जमघट हुने पनि यहाँको स्थानीय चाहिँ सरकारवाला निकायहरू जमघट भएर आफ्नो अनुभवहरू आदान प्रदान गर्ने, एउटा भेट्ने, चिया खाने, गफ गर्ने, तरकारी खेती तरकारीहरू किन्ने, त्यो एउटा वातावरण पनि बनेको छ होइन। अब यसलाई निरन्तरता दिने चाहिँ दायित्व भनेको यो परियोजनाले सधैँ गर्दैन, स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ। हाम्रो चाहिँ वार्ड नम्बर 6 का वडा अध्यक्ष धनबहादुर लामाज्यू सक्रियतापूर्वक लाग्नुभएको छ। उहाँले चाहिँ अहिले हाट बजारलाई अब यो बर्खामा चाहिँ कहाँ सञ्चालन गर्ने भन्ने विषयमा अब 10 लाख रुपियाँ छुट्याएर त्यहाँ एउटा टहरो पनि बनाउँदै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि अब बर्खायाममा कमसेकम किसानहरूले चाहिँ नबिजिकन तरकारी बेच्ने एउटा प्लेटफर्म पनि तयार हुँदैछ। अब त्यसै गरी चाहिँ अहिले कृषिमा मदनदेवपुर नगरपालिका वार्ड नम्बर 3 र 4 ले पनि बजेट छुट्याएर यो टनेल निर्माण, ग्रिन हाउस निर्माण गर्ने काम पनि भएको छ। यो भनेको एउटा के हो भन्दा कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू पनि अहिले चाहिँ स्थानीय निकायले चाहिँ ल्याएको छ। र अब पछि यो परियोजनाको समाप्तिपछि यसलाई निरन्तरता दिनको लागि चाहिँ अब अहिले बजेटको प्लानिङ पनि हुँदैछ। त्यसमा चाहिँ स्थानीय हाम्रो वार्ड नम्बर 6 चाँगुनारायण नगरपालिका वार्ड नम्बर 3 1 2 3 4 को अध्यक्षजीहरूले पनि विशेष गरी चाहिँ अलिकति बजेट छुट्याएर यो कृषक हाम्रो चाहिँ कृषकहरूलाई प्रेरणा दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। विशेष गरी चाहिँ यो हाट बजार भनेको होटल व्यवसायीहरूमा नै केन्द्रित भएर चाहिँ सञ्चालन भएको हुनाले चाहिँ होटल व्यवसायीहरूको यहाँहरूले चाहिँ अब के गर्नु पर्ला त, हाम्रो आक्स नेपालले पनि ठिक छ, हाम्रो बाँकी अवधिमा हामीले के गरेर चाहिँ किसानलाई प्रोत्साहन गर्न सक्छौँ, हजुरहरूको भूमिका के हुनसक्छ, जनप्रतिनिधिहरूको भूमिका के हुनसक्छ भनेर अब हामी ओपन डिस्कसन गर्छौँ र यहाँहरूले दिएको सुझावहरूलाई चाहिँ हाम्रो साथीहरूले, हाम्रो टिमले टिप्नुहुन्छ र पछि हामी यसलाई फेरि समीक्षा गरेर पुनः नेक्स्ट टाइम पनि एउटा चाहिँ अन्तर्क्रिया छलफल गर्छौँ। अब चाहिँ खास गरिकन अब हामी यो प्रोग्रामलाई ओपन फ्लोरको रूपमा अगाडि बढाउन लैजान्छौँ र सुझाव सङ्कलनको कुराहरू छ। अब सरहरूबाट यो किसानहरूले उत्पादन गरेको तरकारी जुन अहिले नगरकोटमा आइरहेको छ, हरेक हप्ता चाहिँ शुक्रबार हाट बजार लागेको छ र यो हाट बजारमा चाहिँ प्राय हामी देखेका अनुहारहरू, यहाँ कतिपय अनुहारहरू अरू पनि हुनुहुन्छ तर सबै उपस्थित हुन सक्नु भएन, विभिन्न कार्यव्यस्त भयो होला।
सबैलाई नमस्ते। सर्वप्रथम त यो आक्स नेपाल संस्थालाई धेरै धेरै धन्यवाद। अनि आजको यो कार्यक्रमको के भन्छ सभापति अथवा अध्यक्षज्यू र यो ड्यासमा आसीन सम्पूर्ण जनप्रतिनिधि लगायत वार कलेजका सरहरू, सम्पूर्ण होटल व्यवसाय कृषकका प्रतिनिधि सरहरू स्वीकार्नुहोस्। फेरि पनि नमस्कार। यो आक्स नेपाल जुन यो संस्थाले जुन कार्यक्रम गरेको छ यसमा चाहिँ सिङ्गो नगरकोटवासी होटल व्यवसायीहरू सबै पक्कै पनि खुसी छ जस्तो लाग्छ। यो चाहिँ पहिल्यैदेखि नै गर्ने भनेको, तर आधिकारिक रूपमा यो नगरेको अवस्था र यो संस्थाले कृषकहरूको निम्ति विभिन्न काम गरिराख्या भन्ने चाहिँ हामी सबैले पनि सुनिराखेको कुरा थियो। तर अहिले चाहिँ यसलाई व्यवहारमा उतार्नु भएकोमा चाहिँ विशेष गरी बद्री सरलाई यसको धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो प्लान बनाइसके पछाडि एक दिन ठ्याक्कै संजोगवश बद्री सरको गाडीमा हामी दुईजना भक्तपुर झरेका थियौँ। अनि भोलि हाट बजार यसो यसो गर्न खोजेको भन्ने कुराहरू उहाँले मलाई सेयर गर्नुभएको थियो।
कता त सर भनेको यता काभ्रे चोकपट्टि भन्नुभएको थियो। अनि त्यो ठाउँको व्यवस्थापन भएन रे, त्यहाँको वडा अध्यक्षले त्यति खासै खोइ कहिले के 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 भन्यो हुँदैन जस्तो कुरा गर्यो रोहित भाइ भन्यो। अनि त्यस्तो होइन, धनबहादुर दाईलाई भेटौँ अन the spot भनेर फोन गरेँ मैले। अनि दाई शान्ति डाँडामा हुनुहुँदो रहेछ। अनि हामी गएर एक एक कप ब्ल्याक टी खाएर कुरा गरेको, दाईले एकदम पोजिटिभली त्यो कुरालाई लिएर तुरुन्तै पेपर सेपर लेखेर जे जे गर्नुपर्ने यो हाट बजार भन्ने कुरा चाहिँ सबैको आँखा पर्ने अलिक केन्द्रबिन्दु त्यो नगरकोट चोकमा गर्नुपर्छ भनेपछि दाई एकदम पोजिटिभ भएर दाई खुसी पनि भएर यो संस्थालाई सहयोग पनि गर्नुभयो उहाँले। तुरुन्तै यो कुरा सुरु भयो र आजको दिनसम्म चलिरहेको छ, कन्टिन्यू चलिरहेछ। यसलाई लाग्छ भावी दिनमा पनि यो निरन्तरता होस्, यसलाई पनि यो संस्थाले अलिकति सिरियसली लिइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अरू कुरा चाहिँ हामीले के भने यो जस्तै यो संस्थाको एउटा जिम्मेवारी व्यक्ति भएको भएर मैले चाहिँ के भन्न खोजेको, दुईवटा कुरामा हामी एउटा चेक एन्ड ब्यालेन्समा चाहिँ हुनुपर्छ। जस्तै नगरकोटको व्यवसायहरूले कृषकले उत्पादन गरेको विशेष गरी यो हाट बजारमा जे जे उपलब्ध हुन्छ त्यो सबै चिज लिनको निम्ति होटलमा आवश्यक लिनको निम्ति पर्यटन बोर्डले व्हिप जारी गर्छ, गरेको पनि छ। अझ बढी प्रभावकारी ढङ्गले हामी गर्छौँ यदि कतै नलिया हो भने, होइन। अरू व्यवसायी साथीहरू पनि यहाँ हुनुहुन्छ, हामीले यो सहयोग पनि हो। एक त अर्ग्यानिक 100% नभए पनि कुनै कुराहरू यो लोकल पनि हो, यसलाई हामीले प्राथमिकता दिनुपर्छ भनेर हामीले भनी पनि राखेको ग्रुपमा पनि पर्यटन बोर्डको यो व्यवसाय साथीहरूलाई। र अर्को कुरो किसानले चाहिँ गाउँमा उत्पादन गरे भनेर तर कालीमाटीबाट गाडीबाट ल्याएर नि बेच्नु भएन, फेरि यो त मिलाउनु पऱ्यो नि त प्रक्रिया। जस्तै जति पनि आज त्यहाँ यो सुरु गरेको दिनमा जति तरकारीहरू उत्पादन हुन्थ्यो आजको दिनमा त्यो छैन नि त, रियालिटी त त्यो हो। अब कालीमाटीकै तरकारी ल्याएर यहाँ बेचेर मात्र हाट बजार सञ्चालन लङ लास्टिङ रूपमा हुन्छ, दीर्घकालीन रूपमा हुन्छ, यसले परिणाम राम्रो आउँछ भन्ने चाहिँ होइन फेरि। त्यसकारण अघि भने जस्तै यो संस्थाले जति पनि सोसल वर्कहरू यो किसानको निम्ति गरिरहेको छ यसलाई एकदमै प्रभावकारी ढङ्गबाट अझ विशेष गरी होटेलमा प्रयोग हुने तरकारीहरू अलिक कम त्यहाँ भेटिन्छ हाट बजारमा। के हो त होटेलमा प्रयोग हुने, जस्तै गाजर, बन्दाहरू, स्यालड पातहरू, विभिन्न यो साग धनियाँहरू यो त सबै चिजहरू यो नर्मली भइहाल्यो। होटेलमा प्रयोग हुने विशेष गरी अझ त्यो चिजहरूलाई पनि बिउ बिजन उत्पादन गरेर गाउँतिर हुन्छ भने त्यसलाई अलिकति किसानले अझ एकदमै प्रभावकारी ढङ्गले तपाईँहरू लाग्नु पनि पऱ्यो कि। होटेललाई चाहिए एउटा चिज हुन्छ, किसानले उत्पादन गरेको अर्को चिज हुन्छ कि, लिएन भनेर मात्र होटेल व्यवसायलाई फेरि भन्ने ठाउँ पनि हुँदैन हाम्रो। होटेललाई आवश्यक चिजहरू उत्पादन किसानले गर्नु पऱ्यो। अब यो भिजन, यो प्रक्रियामा हामी किसानहरूलाई पनि एकदम प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पऱ्यो। अब चाँगुपट्टि मन्दनपट्टि पनि यसलाई एकदमै प्रक्रियागत रूपमा जनप्रतिनिधिहरूकै मातहतबाट हुन्छ कि। अहिले जनप्रतिनिधिहरूले पनि त ठाउँ ठाउँमा टोल टोलमा चाहिँ टनेल बाँड्ने, हरेक यो थोप्पो सिँचाइ विभिन्न आयोजनाहरू गरिरहनु भएको छ नि उहाँहरूले, बिउहरू फ्रीमा बाँड्नेदेखि लिएर त्यो चिजलाई नै कन्टिन्यू दिनु पऱ्यो र नगरकोटमा आवश्यक चिजहरूलाई अझ बढी किसानलाई उत्पादन गर्न लाउनु पऱ्यो क्या। र यो कालीमाटीबाट आउने चिजलाई चाहिँ न्यूनीकरण गर्नु पऱ्यो। जस्तै किसानले उत्पादन गरेको चिज अलिकति हेर्दाखेरि लुक चाहिँ अलि त्यति राम्रो नहुने तर मिठो टेस्ट हुने त्यो चिज पनि हामीले बुझाउनुपर्छ। र कालीमाटीबाट ल्याएको चाहिँ विषादी बढी प्रयोग गरे भएर हेर्दा आँखा पर्ने, अलिक किन्ने मान्छेहरू पनि त्यतै अलिक आकर्षित भएको पनि देखिन्छ कि यही चोकमा पनि। त्यो चिजहरूलाई अलिक चेक एन्ड ब्यालेन्समा छैन। अनि हाट बजारमा पनि अलिक व्यवस्थित ढङ्गबाट हाम्रो वडा अध्यक्षज्यू धनबहादुर दाईले एकदमै त्यसलाई व्यवस्थित रूपमा राख्ने भनेर यतापट्टि ठाउँहरूको व्यवस्थापन गर्दै हुनुहुन्छ। अनि यो जहाँ पाए जसले जहाँ पाए त्यहाँ राख्ने पनि होइन कि, त्यसलाई अलिकति किन्न जाँदा पनि सरर घुम्न पाओस् न, एक छेउ एउटा हुन्छ अर्को छेउ अर्को हुन्छ, त्यो खालको अलिकति चिजहरूलाई पनि म्यानेजमेन्ट गर्नुपर्छ। र अरू चिजहरू भनेको अब सिङ्गो नगरकोट होटल व्यवसायहरूले तपाईँहरूले उत्पादन गरेको चिजलाई बजारको निम्ति समस्या भयो, किसानले उत्पादन गरेको कुरा बिकेन भन्ने पक्कै पनि नहोला भन्ने आशा छ। त्यसकारण 70-80वटा होटेलले खपत गर्दाखेरि पक्कै पनि किसानको उत्पादन गरेको चिजहरूलाई धान्छ जस्तो चाहिँ मलाई लाग्छ। कति साथीहरूले चाहिँ अलिकति सजिलोको रूपले पनि होटल व्यवसाय गर्ने साथीहरूले चाहिँ एक कल फोनमा बाइकमा ल्याइदिने भएको भएर ए ल्याइदिनु यो भनेर पनि भन्ने गरेको पाइन्छ। त्यो होइन नि साथी हो, यसलाई चाहिँ अलिकति बुझ्नु पऱ्यो कि तपाईँ हामीले पनि यो हाट बजार किन राखिया, यो हाट बजार नगरकोटमै किन केन्द्रीकृत गरे हो, कम्तीमा सिङ्गो नगरकोटको गुड म्यासेज बाहिर जाओस् न गेस्टको नजरमा पनि कि। अझ हामी सबैले होटलमा आएको गेस्टहरूलाई पनि भन्नुपर्छ, या हाट बजार शुक्रबार लाग्छ, बिहिबार राति बस्ने गेस्टलाई चाहिँ तपाईँहरू कृषकले उत्पादन गरेको नगरकोटको अर्ग्यानिक तरकारी किनेर पनि जान सक्नुहुन्छ तपाईँहरू काठमाडौँमा भनेर पनि तपाईँहरूले ब्रिफिङ गर्नुपर्छ, हामीले गर्नुपर्छ कि नगरकोटको प्रचार अनि हुन्छ कि। त्यसकारण यो हाट बजारले गर्दा नगरकोटको पर्यटनलाई पनि केही राहत पर्छ, किनभने यहीँ उत्पादन गरेको अर्ग्यानिक चिज खान पाउँछ नगरकोटमा भन्ने खालको एउटा मेसेज हामीले देशभर यो मिडियाहरू मार्फत चाहिँ दिन सकियो भने नगरकोटको भविष्यलाई पनि अझ यसले प्लस पोइन्ट गर्छ। यो धेरै राम्रो काम छ, यसलाई सबै मिलेर यसलाई टिकाउनुपर्छ। अब हामी सबैले कहाँ के के गर्नुपर्छ, गर्नु पनि पर्छ र गरिन्छ पनि भन्दै मेरो चाहिँ केही भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण सुझाव दिनुभयो। निश्चय पनि हामीले अपेक्षा गरे पनि त्यही नै हो। यसलाई चाहिँ कसरी अझै प्रभावकारी बनाउने होइन, यहाँहरूले चाहिँ गर्नुभएको छ। हामीले अन्तर्क्रिया पहिले नै राख्न खोजेको हो, विविध समयको कारण, विभिन्न कारणले गर्दा अलिक ढिलो भयो।
है नमस्कार, म अवशेष बहादुर, म होटल एन्ड अफ the universe.
किन?
अहिले मैले जुन किसिमको यो हाट बजार अहिले कुरा भइरहेछ, लोकललाई प्रायोरिटी दिएर त्यहाँ लोकलको मात्रै स्थल राख्नुपर्ने भन्ने कुरा चाहिँ जुन किसिमको छ, त्यसले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो अनुभवमा हाट बजार धेरै लामोसम्म जाँदैन। किनभने अब एक विकमा आजै जसो म गएँ, त्यति होटललाई चाहिने सामान नभएको देखेपछि म नेक्स्ट विक आउँ या नआउँ भन्ने जस्तो किसिमको कन्फ्युजन चाहिँ हुन्छ। मैले संसारको कति कन्ट्रीहरूमा हेर्दाखेरि हाट बजार चाहिँ विभिन्न थरीबाट आउँछ, तर त्यहाँ चाहिँ टेस्टेड चिजहरू चाहिँ हुनु पर्यो। अब जस्तो यहाँ चाहिँ अब सबै चिज त पक्कै पनि उत्पादन हुँदैन होला, त्यसले कन्टिन्यू हाट बजारको चाहिँ उद्देश्य चाहिँ एउटा चाहिँ मान्छे ग्यादरिङ गर्ने प्लस सबै चिज पाउने भनेर नै आउने भएको कारणले गर्दाखेरि त्यसलाई कन्टिन्युस गर्नको लागि चाहिँ मेरो विचारमा चाहिँ अरू कुनै बरु त्यसमा चाहिँ भनौँ न अर्ग्यानिक सामान ल्याउने कि के ल्याउने हो, त्यो चाहिँ कन्टिन्युस हुनुपर्छ। जुन ठाउँमा जाँदाखेरि सबै चिज पायो, जस्तो आँप यता पाउँदैन, केरा यता पाउँदैन, अब त्यो होटेलले के चाहिँ किन्न जाने भन्ने कुरा पनि आउँछ होइन। त्यो भएर चाहिँ बजारलाई चाहिँ यदि मतलब चाहिँ जिउँदो गरिराख्ने हो भने चाहिँ मेरो विचारमा अरू क्षेत्रबाट पनि विभिन्न आएपछि बजारको चार्मिङ चाहिँ अझ बढी हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
फेरि परिचय प्रदीप अधिकारी, माउन्ट एभरेस्ट होटल होइन। मैले चाहिँ सर्टेन बुँदाहरू टिपेको छु। जस्तै तपाईँको चाहिँ खास यो हाट बजार चलाउने भनेको चाहिँ एउटा नगरकोटको चार्मिङ पनि हो। मैले पनि लगभग लगभग 8 वर्ष भइसकेको छ नगरकोट आएको। जति एउटा प्र्याक्टिस हो न यसरी एउटा मार्केटमा सर एउटा हाट बजार लगाएर सर सबैले एकै ठाउँमा किन्न पाउने भनेको चाहिँ एकदमै राम्रो कुरा हो। त्यसमा पनि जस्तै हामीले होटलवालाहरूको पर्याप्त रूपमा यो जति पनि भेजिटेबलहरू आउँछ त्यो चाहिँ पर्याप्त चाहिँ छैन। त्यसको लागि हामीले अन्तबाट सपिङ त 100% गर्नै पर्छ, त्यसले धान्दैन मार्केट। तैपनि अब हामी होटलवालाहरूले चाहिँ अब जस्तै 5 केजी मेरो होटलको डिमान्ड 5 केजी काँक्रो हो अरे होइन, तैपनि अब हाट बजार लगाइरहेको छ भने त्यो प्रोत्साहनको लागि पनि 1-1.5 केजी चाहिँ किनिदिनुपर्छ। किनभने एउटा चाहिँ हामीले किन्दैन भने हाट बजार अर्ग्यानिक फर्म चाहिँ कसरी बाँच्छ, त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ सबै होटलवालाहरूले चाहिँ आफ्नो एउटा चाहिँ तपाईँको क्वान्टिटी भए तापनि यदि हाट बजारलाई प्रोत्साहन गर्ने गरी चाहिँ त्यो एउटा गरिएन भने अलिकति हाट बजारले पनि अलिकति निरन्तरता पाउँदैन। र अर्को चाहिँ त्यो अघि भने जस्तै समग्र रूपमा हाम्रो रोहित सरले भने जस्तै सबै कुराहरू दोहोरिसकेको छ, सबै कुरा समग्रमा त्यही हो, अलिकति डिटेल मात्रै फरक हो। तरकारीको माग चाहिँ अलिकति पुग्दैन, किनभने हाम्रो होटलमा भेराइटिजहरू जस्तै क्याप्सिकमदेखिबाट गाजरहरू चाहिन्छ, कति सलाद पट्टाहरू चाहिन्छ होइन। ती कुराहरू चाहिँ बेमौसमी खेती गर्ने कि जस्तै अब त्यो तपाईँको चाहिँ ग्रिन हाउस बनाएर अलिकति बेमौसमी तरकारीलाई पनि हजुरहरूले जोड दिने कि जस्तै सबै अर्ग्यानिक हुँदैन भने पनि अर्ग्यानिक बाहेकको पनि गरौँ न, त्यो पनि कृषकले उत्पादन गरेको कुरा त्यो पनि राखौँ, अर्ग्यानिकलाई मेन जिस्ट गरौँ। त्यो अर्ग्यानिकलाई पनि ब्रान्डिङ गर्न सकिन्छ। जस्तै हाम्रो होटलवालाहरू जति पनि छौँ, होटलको फुड मेनुमा चाहिँ तपाईँहरू अर्ग्यानिकले यो अर्ग्यानिक छ भने फुड मेनुलाई चाहिँ नगरकोटमा चाहिँ ल यो हाम्रो चाहिँ फुड मेनु चाहिँ अर्ग्यानिक पाउँछ है भनेर चाहिँ एउटा ब्रान्डिङ गऱ्यो भने जस्तै हाम्रो यहाँ पत्रकार साथीहरू पनि हुन्छ, उहाँहरूले चाहिँ एउटा नगरकोटमा चाहिँ हरेक होटलमा चाहिँ अर्ग्यानिक फुडको एउटा ब्रान्डिङ छ है, त्यहाँ चाहिँ गएर अर्ग्यानिक यो फुड चाहिँ खान पाइन्छ भनेर त्यो खालको एउटा फुड मेनु पनि होटलवालाहरूले बनायो भने त्यो अर्ग्यानिक फुडको पनि माग पनि बढ्छ, अनि किसानलाई पनि अलिकति प्रोत्साहन मिल्छ, अनि किसानले पनि बेमौसमी तरकारीदेखि हरेक कुराहरू उत्पादन गर्न सकिन्छ। अब मैले देखेको चाहिँ अर्को कुरा भनेको जुन त्यो एउटा विकृति के भइरहेको छ भने जस्तै हामीले यहाँबाट लोकल पसलमा जति पनि हाट बजार नहुँदाखेरि जति पनि हामीले लोकल पसलमा यहाँको चाहिँ डेली सप्लायरहरूसँग हामीले सामान लिन्छौँ, त्यो सामानहरूभन्दा नि महँगो तरिकाले कहिलेकाहीँ झारिरहेको हुन्छ। तर ठिक छ, दाइले भने जस्तै त्यो चाहिँ एउटा हाट बजार भने सबै कुराहरू पाउने हो, त्यहाँ सबै कुराहरूको भेराइटिजहरू हुनुपर्छ, अनि त्यो भने अलिकति चार्मिङ पनि देखिन्छ। तर त्यसको लागि चाहिँ बरु डोरी लगाएर अर्ग्यानिक चाहिँ कोटेड यता, अर्ग्यानिक बाहेकको कुराहरू चाहिँ यता है भनेर गऱ्यो भने मान्छेलाई अटोमेटिकली थाहा पनि हुन्छ।
अर्ग्यानिक बाहेकको चाहिँ यो ठाउँ हो। त्यहाँ भोलि गएर कपडा आउला, फलफुल आउला, जस्तै त्यहाँ प्याज, यहाँ उत्पादन हुन छोडेका सामानहरू कालीमाटीबाटै ल्याओस्, जहाँसुकैबाट ल्याओस्, तर उसको रेट चाहिँ नगरकोटको मेन लोकल चाहिँ यो हो, तर यो बाहेकको अरू तरकारीहरू चाहिँ यहाँ हो भनेर अलिकति ठाउँ अलिकति स्पेसिफिक हामीले छुट्याइदियौँ भने बजारको चाम पनि बढ्छ र रेट पनि पहिल्यै थाहा हुन्छ यो अर्ग्यानिक कतापट्टि हो भन्ने कुरो चाहिँ पहिला त्यो एरिया कोटेड चाहिँ हामीले गरिदिनुपर्छ। र अर्को भनेको तपाईँको लगभग बेमौसमी तरकारीको बारेमा मैले भनि नै हालेँ। अब अरू भनेको हामीले त्यही मेरो चाहिँ मेन भनेको होटलवालाहरूलाई चाहिँ म पर्यटन विकास समितिबाट प्रतिनिधित्व गर्दै गर्दा मैले भनेको चाहिँ हाम्रो होटलवालाहरूलाई चाहिँ हरेक मिटिङमा पनि एउटा अर्ग्यानिक फुडको एउटा चाहिँ त्यो बनाएर कृषकले के के दिन सक्छ त हामीलाई, जस्तै अब तरकारीहरू सागहरूको सिजनमा त्यो अनुसारको सागहरूको हामीले फुड मेनु बनाउन सक्यो भने त्यसलाई चाहिँ ब्रान्डिङ गरौँ कि होटलवालाहरूले, त्यो चाहिँ अर्ग्यानिक हो। नर्मली पाउने सबैको सेट सबैको आफ्नो आफ्नो मेनु छ होटलको, तर नगरकोटको स्पेसल के पाउँछ त यहाँ नगरकोटमा स्पेसल के छ भाइ, खोइ के छ ल्याउ न भन्नु भने त हामीसँग त सर नगरकोट के पनि छैन, सबै अब त के कालीमाटीबाट हो, यहाँको अर्ग्यानिकले धान्दैन। त्यो बाहेक एउटा अर्ग्यानिक मेनुलाई ब्रान्डिङ गरौँ, त्यसलाई पनि प्रचार गरौँ। बरु त्यो अर्ग्यानिक भन्दा सर तपाईँलाई 50 रुपियाँ 100 रुपियाँ अलिकति महँगो पर्न सक्छ हाम्रो यो फुड मेनु चाहिँ, यो चाहिँ अर्ग्यानिक हो है, नगरकोटको स्पेसल हो दिन सकिन्छ। त्यसमा पनि अलिकति हजुरको यो आक्स नेपालले अलिकति त्यो चाहिँ मेरो सुझाव हो।
वीरबहादुर खड्का। म यहाँ खास के आएको भन्दा यो कृषि सम्बन्धी भएको भएर आएको। हेर्नुहोस् त, हाम्रो देश कृषि प्रधान देश, प्रतिनिधि यहाँ हुनुहुन्छ होइन। कृषक गर्ने लगभग लगभग कम हुँदै गएको छ। एउटा खुसीको कुरा भन्दा यो संस्था लगायत थुप्रै संस्थाहरू नेपालमा छन्, तर पनि तपाईँ हेर्नुहोस् केन्द्र सरकारदेखि स्थानीयसम्म कृषक भनेपछि सबभन्दा हेपिएको पेसा लाग्छ कि मलाई। यहाँ कृषक साथीहरू पनि हुन्छ, कृषि गर्छस् भन्यो भने मान्छेले उसलाई सम्मानै गर्दैन। अनि के भएको भन्दाखेरि पनि हामी भविष्यमा हुन सक्ने भनेको हामी अरू सबै ठुल्ठुलो व्यापारी भन्छन्, विदेशबाट ल्याएर त्यो बेचेकोलाई व्यापारी भनिँदैन। सबभन्दा ठुलो व्यापारी त्यो हो कृषि। कृषि उत्पादन गरेर बेच्ने कुरा नै व्यापारी हो नि त। हामीले बाहिरबाट बाइक ल्याएर बेच्नु व्यापार होइन। यहाँ मेरो विशेष के छ भन्दाखेरि गुनासो यो हाट बजार सम्बन्धी हाम्रो होटलमा धेरै कुराहरू हामीले ल्याएको छैनौँ, केही कुराहरू त मिल्दैन। एउटा सानो सुझाव मैले अस्ति भनेको थिएँ, किन ल्याएको छैन, त्यहाँ हाट बजार लागिरहेछ जाऊ भनेको। अब कृषकहरू साथीहरूलाई विशेष गरी है, हुन त उहाँहरूसँग सफिसियन्ट सामान नहोला, तर म कस्तो गुनासो आयो भन्दाखेरि अब उहाँ कृषकहरूले यसो हेर्छ कालीमाटीको जस्तै प्राइस हुन्छ के ल्याउने भन्ने कुराहरू पनि आएको छ है। यो चाहिँ विशेष ध्यान दिनु होला। हामीले पनि चाहेको यहाँको लोकल प्रडक्टलाई लिएर गर्न खोजेको, तर पनि अलिकति डिफ्रेन्सेस हुनुपर्छ क्या। कुनै पनि कुरामा प्राइस फ्याक्टर आउँछ मलाई जहाँसम्म लाग्छ। 2-4 रुपियाँ सस्तो भयो भने डेफिनेटली किन काठमाडौँ गइराख्ने भन्ने कुरा हुन्छ नि त हरेक कुरामा। अब मुलाको भाउ यहाँ यही छ, कालीमाटी पनि त्यही छ भन्यो भने डेफिनेटली कसैले पनि उतैबाट ल्याउनु खोज्छ, किनकि सबै होटलको गाडीहरू हुन्छ, उतैबाट ल्याउनु खोज्छ। त्यही भएर एउटा प्राइस फ्याक्टर पनि मेन होला कि मेरो विचारमा। त्यो कृषक र यो संस्थाले समन्वय गर्ने कुराहरू मेन कुरा प्राइस फ्याक्टर पनि अलिकति त्यसमा तपाईँहरूले डिस्कसनको सब्जेक्ट बनाइदिनु होला। प्राइस फ्याक्टर मेन कुरा प्राइस फ्याक्टर।
तपाईँको त्यही दिन फ्राइडे चाहिँ के गरिरहेको हुन्छ भने व्यापारीले पनि अलिकति चाहिँ सस्तो गरिरहेको हुन्छ कि। हामी यसो मूल्यहरू यसो हेर्नलाई गइरहेको हुन्छौँ, अनि भाइहरूले लिएर आएर बिल सिल चेक गरिरहेको हुन्छ होइन, अलिकति त्यो दिन चाहिँ मूल्य चाहिँ अलिकति कम गरिरहेको हुन्छ क्या। अनि अलि साथीहरूले अहिले कुरा उठाउनुभयो, तपाईँको त्यहाँबाट लिएर हाम्रो होटल चाहिँ यो लोकलबाट हाम्रो यो आस नेपालले चाहिँ के गर्नुपर्छ भने तपाईँको यो गाउँका अहिले हाम्रो एउटा महिलामा एउटा आमा देख्नु भएको छ होइन, तपाईँको यो आमासम्मलाई के हुन्छ भने माथि गएर एउटा बोल्ने पोलाइट होइन, अलिकति यसरी चाहिँ बेच्नुपर्ने रहेछ है, 2 रुपियाँ चाहिँ आउँदो रहेछ।
बाहिरिया व्यापारीले भनेको।
अहिले यो गाउँका यो युवाहरूको यसो म कहिलेकाहीँ बुझ्छु, ए कहाँ गएको बाबु, म तरुल खन्न गएको, माथि त बिक्दो रहेछ नि त शुक्रबार, त्यो हुँदैन। अब मलाई चाहिँ गर्व लाग्छ क्या। त्यही कारणले बरु यो आर्ट्स नेपालले चाहिँ तपाईँको गाउँ गाउँमा गएर यो जुन बिउ बिजनहरू छ नि, हाम्रो यहाँ स्थानीय सरकार हुनुहुन्छ उहाँहरूले चाहिँ बिउ बिजन 27 तारिक भन्नुभयो नि, त्यसलाई चाहिँ वितरण गरेर राम्रो हिसाबले तपाईँको यो टनेलहरू गरेर अलिकति प्रोत्साहन दिनुभयो भने यो यतिले नै मेरो लगभग लगभग यही सेरोफेरोका त्यही त 3टा नगरपालिकाका जनताले नै उत्पादन गर्नु सक्छ कि जस्तो चाहिँ लाग्छ। हस् त, धन्यवाद।
धन्यवाद, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। हाम्रो उद्देश्य पनि त्यही हो, किन भन्दा किसानले अहिले पनि अब न्युरो हेर्नुहोस्, न्युरो कति बिक्री भएको छ, योभन्दा भर्खर सुरुवात भएको छ, यो 3-4वटा हाट बजारमा चाहिँ एकजनाले मात्रै ल्याउनु भएको छ न्युरो। नेपाल चाहिँ एउटा सहयोगी संस्था मात्र हो, तपाईँहरू क्लियर हुनुहोस् होइन। यसको सञ्चालन गर्ने भनेको चाहिँ यहाँ हामीले मनन देवपुर बिजिएस प्रमाणीकरण कृषक समूह, हाम्रो चाहिँ कृषि सहकारी नै दर्ता गर्ने लक्ष्य थियो, तर अहिले चाहिँ नगरपालिकामा सहकारी दर्ता गर्नको लागि यो रोक भएको र केही समय चाहिँ त्यहाँ अनुसन्धान स्टडी भइरहेको हुनाले सहकारी दर्ता नभएको हुनाले चाहिँ अब हामीले यो हाम्रो संस्था अन्तर्गत चाहिँ 20वटा कृषक समूह छ वार्ड नम्बर 1 देखि 4 सम्म। त्यो सबै 20वटा कृषक समूहलाई चाहिँ लिडिङ गर्ने, नेतृत्व गर्ने भनेको चाहिँ सहकारीको सट्टामा मण्डनदेवपुर पिजिएस प्रमाणीकरण कृषक समूह भनेर गरेका छौँ। त्यो चाहिँ दर्ता भएको संस्था हो नगरपालिकामा र उहाँहरूले चाहिँ यो सरकार यो के अरे सरी यो विकली मार्केटको चाहिँ नेतृत्व उहाँले गर्नुहुन्छ र उहाँले चलाउनुहुन्छ। हाम्रो ब्याक सपोर्ट, हाम्रो सहजीकरण, हाम्रो सहयोग मात्र हो।
हेलो सर नमस्ते सर।
र त्यो समूहले चाहिँ अहिले प्यान नम्बर, प्यान बिल चाहिँ लिएको छ, भ्याटमा गएको छैन।
सर नमस्ते। सर के सर त्यो नगरकोट पिकनिक भएको छ आज?
हामीले चाहिँ अब प्यान बिल लिएर जो जसलाई अब बिलको आवश्यक पर्छ प्यान बिलमा चाहिँ सामान उपलब्ध गराउनुहुन्छ होइन। अब भ्याटमा जानको लागि चाहिँ अब अलिकति क्राइटेरिया छ, त्यसको लागि चाहिँ अलिक पछि पहल गरौँ, अलिकति इस्टाब्लिस पनि होस् यो संस्था।
पानी परेको छैन सर, एकछिन यसो यहाँनिर सर काभ्रेको सामान
र यहाँलाई चाहिँ अब बिल प्यान बिलले हुन्छ भने चाहिँ पिजिएस प्रमाणीकरण समूहकै नाममा चाहिँ प्यान बिल उपलब्ध हुनसक्छ र तपाईँहरू चाहिँ प्यान मार्फत चाहिँ सामानहरू खरिद गर्न सक्नुहुन्छ।
काभ्रे छ यहाँ खम्बाहरूमा पिकनिक
कतिपय जस्तै क्लब हिमालयनहरूले पनि उहाँहरूलाई पनि सुरुमै यो जो आएको हुनाले तुरुन्त हामीले चाहिँ प्यानमा रजिस्टर गरेर प्यान बिलहरू चाहिँ उपलब्ध भएको छ।
हुन्छ कार्यकर्ता छन् सर, एकछिन कार्यकर्ता
म यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
एकछिन यसो टाइम पास यसो टाइम
हस् त,
यसमा अलिकता समस्या चाहिँ के हुँदो रहेछ भने उहाँले नै हामीलाई गर्नुभएको छ गर्न चाहिँ होइन, तर अब 10 जना दिदीहरूसँग लिनुपर्छ।
है सर।
हामीले त फोकस भनेको त्यो गाउँबाट ल्याउने दुई मुठा ल्याउनेलाई फोकस गर्ने हो होइन। त्यहाँबाट ल्याउँदाखेरि अब यहाँबाट यति मुठा भनेर सबै 10 जनाको सामानहरू चाहिँ उहाँको बिलमा हाल्नुपर्ने स्थिति छ कि। अनि अब सधैँभरि उहाँले पनि त्यसरी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँ मात्रै टार्गेट गरेर त हामी जाँदैनौँ होइन।
सकिन्छ,
त्यस
त्यसलाई सहजीकरण गरौँ, हुन्छ, त्यस्तो सहयोग गर्ने।
त्यसको लागि सकिन्छ। तपाईँहरूले लिस्ट बनाएर ल्याइदिएपछि त्यो अब
तपाईँहरूले बिल बनाउनु
टोटल अमाउन्टको बिल बनाइदिनुहुन्छ होइन,
हाम्रै त्यो पिजिएस कृषक ग्रुपकै सदस्यहरूको सामान तपाईँले खरिद गर्नुहुन्छ जसको पनि भनेपछि त्यो ग्रुपभित्रकै सदस्य भएपछि हामीले त्यो हेल्प गर्न सकिन्छ।
गर्नु पऱ्यो, हामी त त्यहीँ गएर लिने नै हो। तपाईँहरूलाई ट्याक्स तिर्दाखेरि समस्या त हुँदैन त्यसो।
त्यहाँ त्यो सबै उनीहरू त्यहाँ आबद्ध हुनुहुन्छ क्या।
प्यानमा समस्या आउँदैन सर। प्यानमा आउँदैन।
जुन अहिलेको अवस्थासम्म मैले हाट बजार सञ्चालनमा आइराखेको अनुभव मैले यहाँनिर चाहिँ अब सेयर गर्नु पर्दाखेरि जहाँसम्म लाग्छ मलाई, जस्तै मण्डनदेउपुर 1 2 3 4 नम्बर वडाबाट उत्पादन भएका कुरा यहाँ आउँछ। केही मात्रामा चाँगुनारायण नगरपालिकाबाट पनि यही जुन नगरकोट बजार चोकमा आउँछ। यही कुरालाई हामी बेच्ने क्रममा जुन किसानले उत्पादन गरेको कुरालाई चाहिँ हामीले बजार नपाएको भनेर चाहिँ हामी पहिला छटपटाइराखेको अवस्थामा यो बजारलाई चाहिँ हामीले पछि जुन आपसी सहयोग केन्द्र मार्फत र आक्स नेपाल उहाँको संस्थाले चाहिँ जुन काभ्रेबाट सुरुवात गरेर जुन चाँगुनारायण नगरपालिका र काभ्रेको चाहिँ तपाईँको चाहिँ अब सहयोगमा चाहिँ अब एउटा हाट बजार स्थापना गर्नुभएकोमा म आक्स नेपाललाई चाहिँ धेरै धेरै नगरकोटको वासीको तर्फबाट र म एउटा किसानको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहेँ। जुन कुरा सुरुवात भएको छ नि, जस्तै अहिले हाम्रो चाहिँ अब लगभग अब 14-15 हप्ता चाहिँ हाट बजार अब सञ्चालन भइसकेपछि अब उत्पादन पुगेन र होटेलमा चाहिँ जुन कुरा चाहिँ खालको चाहिँ हामीलाई चाहिँ उत्पादनहरू चाहिएको थियो त्यो कुराहरू पाएन भन्ने कुराहरू चाहिँ यहाँ आउँदै गर्दाखेरि मेरो अनुभवको कुरामा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो यहाँ मण्डनदेउपुर र भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकाभित्र चाहिँ हामी कृषक समूहहरू जति छन् नि, मलाई लाग्छ काभ्रेमा पनि लगभग कृषक समूह दर्ता भएको, पालिका स्तरमा दर्ता भएको लगभग 500 भन्दा कम छैन होला मलाई लाग्छ। यकिन चाहिँ मैले भन्न सकिनँ, 500 भन्दा कम्ती त छैन होला। जस्तै आक्स नेपालले पनि अब लगभग 20वटा कृषक समूह त समातेरै अब यहाँबाट 1 2 3 4बाट चाहिँ उत्पादन सुरु गर्नु भएको रहेछ नि त। अब यो आक्स नेपालले जति हामीले चाहिँ 3-4 वर्षसम्म बसेर चाहिँ अब जुन सहयोग गर्नुभएको छ नि यहाँनिर चाहिँ, जस्तै पिजिएस प्रणाली मार्फत हामी चाहिँ अब उत्पादन निकाल्नुपर्छ र यसलाई बिस्तारै चाहिँ अब अर्ग्यानिकतिर प्राङ्गारिक बनाउनुपर्छ भन्नेतिर चाहिँ लाग्नु भएको छ। अब एकदम राम्रो विचार छ यो।